अक्सर मान्छेको भेट बाटोले हुन्छ, तर मेरो भेट ओराढेसँग बाटो नभएर भयो। बाटो भएको भए सायद भेट्दिनथ्यो होला। अघिल्लो वर्ष यहाँको नानीहरूलाई कोचिङ गराउने क्रममा मेरो भेट भयो यति आत्मीय मान्छेहरूसँग। बर्खाको भेलले घरिघरि बगाइरहने यो पुल र ओराढेवासीको घनिष्ठ सम्बन्ध छ। केन्द्र र राज्य सत्तामा भएको दुवै सरकार आआफ्नो फूल फुलाउन व्यस्त छन्, तर एउटा पुल फुलाउन सक्दैनन् उनीहरू। सायद सरकारको अर्को नाम चुप बस्नु हो। आउनुहोस्, आज स्थानीय युवा निरकुमारको मुखबाट उहाँको कथा र व्यथा सुनौँ।
लालमाटी, म चाहिँ लालमाटी अनि ओराढे भन्छ अर्को नाम। म लालमाटी चाहिँ पहिला आएको, आएर यहाँनिर हामीले नानीहरूलाई विन्टरमा कोचिङ गराएको थियो। अनि कोचिङ गराएर नानीहरू अहिले उत्तीर्ण पनि भइसकेको रहेछन्। मलाई एकदम त्यो खबर सुनेर खुसी लाग्यो। सो म अहिले चाहिँ हाम्रो यहाँ स्थानीय युवा हाम्रो भाइ निरकुमार भाइलाई म जान्दछु, मजाले चिन्छु है। तर हामी त्यस्तो डरलाग्दो बातचित गरेको छैन, हामीले हँसी मजाक ठट्टा मजाले गरेको छौँ होइन। सो आज चाहिँ म उहाँसँग उहाँले आफ्नो जुन चाहिँ यो जीवन कसरी यापन गर्नुहुन्छ अनि स्कुलिङहरू कसरी गर्यो, उहाँको एकदमै जीवनको बारेमा अलिकति जान्न चाहेँ। सो हाम्रो निरकुमार भाइलाई एकदमै स्वागत छ।
धन्यवाद तपाईँलाई पनि।
भाइ, हामी त भेटघाट नभएको धेरै भएको थियो है,
झन्डै 3-4 महिनै भइसक्यो भयो।
3-4 महिना भयो हामी रोजेनहरू यहाँबाट गएकोदेखि।
हजुर,
सरस्वती पूजा लास्ट होला है, सरस्वती पूजा लास्ट आएको छैन हामी।
सरस्वती पूजा।
अहिले के चल्दैछ यसो? अब पहिला हामीले आउँदाखेरि त एकदमै यहाँ अब नानीहरू थियो, बिजी थियो होइन, अहिले नानीहरू पनि छैन। अहिले यो ठिक यो उसमा चाहिँ कस्तो चल्दैछ अहिले बर्खा भनौँ न?
अब लगभग लगभग बर्खा पनि सुरु भइहाल्यो तपाईँको। अब हाम्रो त्यही हो दिनचर्या त त्यही हो। अब तपाईँको यो सिजन भनेको मेन त कुचोलाई स्याहार्ने सिजन हो, कुचो स्याहारै हुन्छ।
हजुर हजुर,
अनि गाईबस्तु पाल्नेले गाईबस्तुतिर पनि जाने, अरू प्रायः त काम बाहिरतिर जानेहरू त गइहाल्छन्, तर हामी बस्नेहरू चाहिँ त्यही हो, कुचो अम्लिसो स्याहार्यो, गाईबस्तु स्याहार्यो, बिहा बारी त्यति नै हो। अब नानीहरू पनि छैन अहिले त, स्कुल सबै स्कुलतिरै।
स्कुल सबै गयो है। भाइ, हामीले पहिला यहाँ आउँदाखेरि त्यही त नानीहरू देखेँ, अहिले नानीहरू छैन रहेछ होइन। अनि नानीहरू सबै अब यहाँ त तपाईँको प्राइमेरी स्कुल छैन नि होइन, प्राइमेरी स्कुल छैन।
छैन,
सो स्कुल असुविधा भएको कारणले गर्दा चाहिँ प्रायः प्रायः सबैले
बाहिरै नानीहरू कि आफ्नो आफन्तकोमा कि प्यारेन्ट्सै बसेर रुम लिएर माथि बजारतिरै बस्नु पऱ्यो कि होस्टेल, त्यस्तै हो।
पढाउनु पर्यो है। नानी बिना अब तपाईँको त छोरी छ सानो होइन, नानी बिना बस्दाखेरि कस्तो
छोरी नानी बिना बस्दाको त अब तपाईँलाई भनेर त भन्नु सकिँदैन, त्यो मनमै छ।
सकिँदैन होइन।
अब हामीले त, मैले त झन् 2.5 वर्षकोदेखि राखेको, अब त्यति बेला कस्तो लाग्यो, अब त्यो
अहिले नानी कति वर्ष पुग्यो? लगभग
लगभग अहिले 8-9 वर्ष पुगिसक्यो।
8-9 वर्ष पुगिसक्यो है। तर बाहिरै बसेर पढेको पऱ्यो,
वर्षमा साथमा बस्ने भनेको त्यही 2 महिना मात्रै।
2 महिना मात्रै हो। यहाँको अब तपाईँहरूले अहिले अब तपाईँको उमेर नसोधौँ होइन, अब लगभग हाम्रो उमेर हाराहारी एउटै हो। अनि यहाँनिर जीवनयापन गर्दाखेरि मुख्य अब तपाईँहरूले कसरी चाहिँ, अब तपाईँ त बाहिर पनि गएको छैन होइन, आय स्रोत यहाँनिर कसरी दिनचर्या धान्नुहुन्छ?
हजुर, हामी आय स्रोतको लागि एकदमै यहाँ दुःखै छ हामीलाई। अब एउटा अहिले कृषिमा गर्दै गरेको भने त्यो अम्लिसो, त्यसले त वर्षमा एकपल्ट मात्रै दिने हो।
आउनुहोस्। हजुर,
अनि अरू भन्ने कुरो चाहिँ तपाईँको यही गाईबस्तु, सुँगुर, बाख्रा यहीबाट धान्नु पऱ्यो।
चिया बगान
चिया बगान हुँदा चिया बगान, अहिले त बन्द अवस्थामै छ चिया बगान पनि, नत्र भने चाहिँ त्यही गाईबस्तु, सुँगुर, कुखुराहरूबाटै धान्नु पऱ्यो।
बन्द छ है यहाँनिर। भनेपछि मुख्य आय स्रोत भनेको अस्ति आउँदाखेरि हामी कुचो थियो होइन, कुचोको।
हजुर
अनि अहिले अब यो आँपहरू त फलेको देखिरहेका छौँ, तर योहरू बिक्रीबट्टा हुने कुरा छैन,
हजुर, कुरा छैन, यो यतिकै फल्छ, यो यतिकै कुहिएर जान्छ।
यतिकै जान्छ है।
ए हजुर
अन्त प्रायः प्रायः यहाँबाट जस्तै मैले त तपाईँ चाहिँ बाहिर नगएको होइन, कतिजना यहाँको त सबै यहाँबाट उनीहरू बाहिर काम गर्नु जान्छ नि त।
हजुर हजुर हजुर।
बाहिर काम गर्नु जानेहरूको चाहिँ के कस्तो छ उहाँको स्थितिहरू, कुन चाहिँ जग्गा जान्छ प्रायः जस्तो?
प्रायः यहाँबाट जाने भनेको त चेन्नई, बेङ्गलोर, गोवा।
गोवा त्यति जान्छ है,
हजुर, त्यति नै हो। उहाँहरूको भनेको अब बाहिरबाट, बाहिर पनि त्यही हो, अब दुःख नै छ बाहिर पनि।
दुःख नै छ।
र त्यही दुःख देखेर अब चाहिँ गाउँमै त्यही दुःख गाउँमै गऱ्यौँ भने पनि हुन्छ भन्ने खालको विचारले।
उनीहरू घर फर्केर चाहिँ कहिले आउँछ? मैले एक दुई नयाँ अनुहारहरू देखेँ होइन, कहिले चाहिँ घर फर्केर आउँछ उनीहरू?
हजुर, जस्तै गोवातिर जानेहरू 6 महिना जानुहुनेहरू 6 महिना पछाडि, नत्र भने त अरू जग्गा जति पनि जानुहुन्छ उहाँहरूको त कोही बेला 2 साल पनि हुन्छ, 1.5 साल पनि हुन्छ।
त्यस्तो हुन्छ है। कतिले त घरहरू बाहिरतिर पनि बनायो होला सायद यहाँ।
हजुर, कतिले त बाहिर जग्गा जमिन किनेर राख्नुभएको छ कतिले त, त्यो बिस्तारै बिस्तारै अब विकास भएन भन्ने आफ्नो आफ्नो विचार होला। अब यही अवस्थामा अब आफ्नै मलाई चाहिँ एकदम म अब हुन त जन्मेर 33 वर्ष पुगिसकेँ, यहीँ बस्ने इच्छा मेरो चाहिँ।
तर तपाईँलाई चाहिँ आफ्नै गाउँ प्यारो लाग्छ? आफ्नो गाउँ भनेको गाउँै हुन्छ नि त होइन?
सुख दुःख आउने दिनहरूमा सुख दुःख जे जस्तै भए पनि झेलेर यहीँ बस्छु भन्ने इच्छा चाहिँ छ।
पहिला पहिला अब तपाईँहरू बच्चा बेलामा हुँदाखेरि होइन, यहाँ अब अहिले त फिलहाल घरको कति कति छ सङ्ख्या?
अहिले हामी 18-19 घर छौँ।
18-19 घर छ होइन? 18-19 घर पहिल्यैदेखि त होइन होला, योभन्दा अलिक ज्यादा थियो कि कम्ती थियो पहिला?
यहाँ त कम्ती नै थियो पहिला त, हामीले जान्दा चाहिँ। पहिला हामी जन्मनुभन्दा अगाडि चाहिँ समथिङ यति नै जस्तो थियो, सबै बसाइ सर्यो भन्ने कुराहरू पनि छ, तर हामीले जान्दा त अलिक कम्ती नै थियो यो। अहिले त बढ्दैछ बढ्दैछ,
अहिले चाहिँ अलिक बढेको। अब अहिले त हामी यहाँनिर अहिले त्यो तल फर्के तरेर आए, बाँसको फर्के तरेर आए होइन, पहिला पनि बाँसको फर्के तरेर आएको। अब यो वर्षा झरी परिसकेपछि त यातायातको साधन त्यही एउटा भएको फर्के पनि ठप्प हुन्छ।
ठप्पै हुन्छ।
त्यहाँदेखि चाहिँ तपाईँहरूले यो रासिन पानी कसरी गर्नुहुन्छ?
यो त हामीले अब अहिले हिउँदोभरिको चाहिँ एकदम छोटो माध्यम भनेकै यही फड्के तरेर हो।
फर्के हो
बर्खामा चाहिँ अम्बटै पुग्नुपर्छ हामी यहाँबाट अम्बटे।
यहाँबाट अम्बटे जानु लगभग
लगभग हामी अहिले यही यो अवस्थालाई पनि हिँड्यौँ भने अहिले पनि 1.5 घन्टा लाग्छ हामीलाई,
हामी जस्तोलाई पनि 1.5 घन्टा त लाग्यो भनेपछि बुढोबुढी मान्छेलाई 2-3 घन्टा।
लाग्छ पुरै। बुढाबुढीलाई त अब 60 नागेपछि त सोच्ने कुरै आएन है, अम्बटै पुग्नुपर्छ।
नुन तेल सक्यो, अब ऐँचो पैँचो भएन भने होइन
अन्ज्यो पैँचो भएन भने अम्बटै पुग्नुपर्छ, 2-3 घन्टाको बाटो।
2-3 घन्टाको बाटो हिँड्नै पऱ्यो। पहिला पहिला चाहिँ अब अहिले त यहाँबाट ल्याउँदैछ होइन, अब के चल्छ यहाँबाट गाडीमा त अब यहाँ आधी बाटो आउने कुरा पनि आएन, घोडा
हजुर। घोडा मेन अहिले आधुनिकतासँगै सुविधा पनि चाहियो मान्छेलाई। तपाईँको पहिला पहिला त हाम्रो बाबाआमाले त घोडा पनि चलाउनु हुन्थेन, उहाँहरू आफै बोक्नुहुन्थ्यो, हिजो अस्तिसम्म आफै बोक्नुहुन्थ्यो। अब धेरै परिवर्तन हुँदैछ, अब त त्यो बोक्नु मान्दैन कसैले पनि।
बोक्नु मान्दैन।
अहिले घोडाको माध्यमबाट तपाईँको अम्बटेबाट घोडैबाट ल्याइदिनुहुन्छ, घोडाको लागि पैसा दियो, ग्यास सिलिन्डर सबै घोडालाई, घोडाको क्यारिङ चाहिँ दिनु पऱ्यो।
ग्यास सिलिन्डरहरू पनि सबै त्यसरी ल्याउनु पऱ्यो। घरहरू यसो अब यहाँनिर यसो हेरेँ होइन, सिमेन्टको घरहरू बनिएको छ। अब मान्छेले देख्ने मान्छेले यहाँनिर आउने मान्छेलाई अचम्म लाग्छ नि त, यसरी आफ्नो जिउ मात्रै हिँडाएर आउँदा त होइन। अब सहर बजारतिर मान्छे अलिकति त्यो शौकिन तरिकाले बसेको हुन्छ भनौँ, या उनीहरूको यातायातको साधन सुविधा छ होइन।
हजुर हजुर
अब हामी कमान बस्तीको मान्छेलाई पनि एउटा रोड छ भने रोड सँगसँगै सहरीकरण पनि नजिक आइपुगेको हुन्छ।
हजुर।
अब यहाँ त्यो पनि छैन होइन। अनि घरहरू बनाउँदा यसरी यो कङ्क्रिटहरू, सिमेन्टहरू, रडहरू कसरी चाहिँ ल्याउँछ त्यो?
अब यो हामीले घर बनाउँदा चाहिँ हिउँदोमा मात्रै सोच्ने हो हामीले, बर्खामा सोच्ने कुरै बिल्कुलै सोच्ने कुरै आएन, बर्खामा ल्याउनु सकिँदैन। अनि हिउँदोमा चाहिँ यहाँ पारीसम्म तपाईँहरू आउनुभएको रोड लगभग यहाँबाट हामीलाई रित्तै हिँड्दा पनि आधा घन्टा लाग्छ।
हजुर,
त्यहाँ झारेर रोडमा झारेर यता मान्छेले बोकेर ल्याउँछ, गुहारमै ल्याउनु पर्छ।
गुहारमै ल्याउनु पऱ्यो। गाउँको त्यो आत्मीयता चाहिँ राम्रो छ, गुहार चाहिँ है।
त्यो चाहिँ एकदम मेलमिलाप, अब त्यो एउटा आफ्नोपन चाहिँ छ अहिलेसम्म।
हजुर,
गुहार एउटा घर चाहिँ हामी गुहारमै बनाउँछौँ, गुहारमै बनिन्छ।
गुहारमै बनिन्छ है। मानिलिउँ यो कुरालाई अलिक पर सार्दै, अब अहिले यो उयसमा बिमार भयो भने त लु पुलबाट लाने कुरा छ, पुलबाट बोकिहाल्छ होइन। अब सपोज यो बर्खा झरीमा इमर्जेन्सी, अब त्यस्तो नहोस् होइन, इमर्जेन्सी बिरामी भयो भने अम्बटे बोकेर लानु पऱ्यो।
अम्बटे बोकेर लानुपर्छ हामी, चियरमा हालेर हुन्छ कि डोकोमा हालेर हुन्छ, रात दिन भन्नु पाउँदिनँ हामी, राति भए पनि बोकेरै लानुपर्छ।
त्यस्तो घटनाहरू तपाईँलाई यहाँ भएको त्यो साक्षात्कार तपाईँ छ, याद छ तपाईँलाई?
एकदम एकदम हामी हिजो अस्तिसम्म मैले पनि बोकेको छु।
हजुर,
हामी 8-9 भाइ भएर मैले मेरै पालामा मैले 8-9 जना बोकिसकेँ। हामी 8-9 भाइ हुन्छौँ, पालै पिलो गर्दै बोकेरै तपाईँको लगभग हामीलाई 2.5 घन्टा जस्तो लाग्छ मान्छे बोकेर माथि पुग्नु, गाडीको बाटोसम्म पुग्नु बर्खामा। यही यातायातको चाहिँ एकदम असुविधा।
एकदमै असुविधा छ यातायातको है।
हजुर,
भनिसकेपछि अब यहाँबाट आफूले एक ठाउँसम्म बोकेर लग्यो, फेरि अर्को साथीले एक ठाउँसम्म बोकेर लग्यो, त्यसरी लानु पऱ्यो।
एक ठाउँसम्म बोक्यो।
अनि हेल्थको त अब यहाँनिर हेल्थ सेन्टरहरू त केही पनि छैन है।
हजुर, एकदम हेल्थको चाहिँ केही छैन।
अनि
उहाँहरू आउनुहुन्छ कहिलेकाहीँ, हेल्थकोहरू आउनुहुन्छ उहाँहरू, तर अब आएरै मात्रै त्यो जो साधारण ज्वरो मार्गी त त्यो हामी आफै त्यसमा
आउँछ है। हजुर, त्यो त भनेपछि तपाईँहरू एकदमै दबाई पानीहरू चाहिँ लिएर घरमा राखेकै राम्रो लाग्यो मलाई,
एकदम हामी राख्छौँ, प्रायः प्रायःले राखेको हुन्छ घरमा।
यसो ज्वरो मार्की खोकीको चाहिँ है।
माथि हेल्थबाट पनि दिनुभएको हुन्छ, अनि हामी प्रायः आफै पनि किनेर राखिरहेको हुन्छौँ यसो साधारण बिमारको लागि चाहिँ।
हजुर, अब साह्रै बिमार भयो भने होइन, अब कसै कसै त बाटोमा लाँदा लाँदै होइन अब स्वर्गवास भएको कथाहरू पनि होला
हजुर, त्यो चाहिँ भन्दा अहिलेसम्म चाहिँ मलाई थाहा भएकोसम्म चाहिँ भएको छैन त्यस्तो।
त्यस्तो।
सायद अब हामी यस्तै ठाउँमा प्रकृतिले साथ दिएर पनि होला, यहाँको अब हामीले सागपात खाएर पनि होला, त्यस्तो साह्रो चाहिँ नभएको, ब्यालेन्स चाहिँ मिलाइदिएको छ एकदम।
प्रकृतिले चाहिँ प्रकृतिले ब्यालेन्स चाहिँ मिलाइदिएकै हुन्छ होइन। जस्तै यहाँनिर अब तपाईँहरू यसो हेर्दाखेरि लगभग लगभग खरसाङबाट यहाँनिर 22-23 किलोमिटर तल हो नि त।
हजुर
अन्त तलमाथि पनि यहाँ फेरि खोलाको किनारादेखि पनि माथिपट्टि एउटा सानो गाउँ जङ्गल छ।
हजुर
अनि यहाँनिर तपाईँहरूले खेतीपाती गर्नुहुन्छ होइन। अब हाम्रोतिर खेतीपाती भयो भने हाम्रोतिर बनेल पुरा लाग्छ, मृग लाग्छ। यहाँ अब यसो हेऱ्यो उदाङ्गै हुन्छ बारीहरू, तर पनि फलिरहेको हुन्छ।
हजुर।
त्यो पनि यहाँ के उयो छ, मतलब बनेलहरू मृगहरू लागेर तहस नहस गरिदिन्छ खेतीपाती।
त्यति साह्रो चाहिँ छैन। अब यो हामीलाई पनि अचम्मै लाग्छ। अब सुनिन्छ हामी पनि बजारको छेउतिर चाहिँ बाँदर लाग्छ अरे, बँदेलले सक्यो अरे भन्छ। हामी त एक त जङ्गलमै बसिरहेको छौँ, अनि प्रायः बाँदरले पनि त्यति साह्रो उपद्रो गरेको जस्तो लाग्दैन, अनि बँदेलहरू पनि त्यस्तो आएको जस्तो लाग्दैन।
जङ्गलमा बस्छ।
खै यो चाहिँ अब कस्तो के हो, सायद प्रकृतिले साथ दिएको भनौँ, अब मिलाइदियो एकदम।
साथ दिएको भनौँ न, एउटा त्यो मिलाइदिएको, ब्यालेन्स मिलाइदिएको। निरकुमारज्यू, अब तपाईँलाई है एउटा प्रश्न गर्न चाहन्छु। तपाईँले आफ्नो यो प्राथमिक पाठशालाहरू हुन्छ नि, प्राथमिक पाठशालाहरू चाहिँ तपाईँले कहाँबाट लिनुभएको यो?
हजुर। हामीले यहीँ माथि मकैबारी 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 हामीलाई चाहिँ हामीले अब हामी बसिरहने भएर चाहिँ यहीँ माथि भन्छौँ, अनि तपाईँहरूलाई त अब धेरै हो त्यो।
हजुर, यहाँबाट मकैबारी, अब यहीँ माथि भन्दाखेरि त अलिकति लाग्छ हामीलाई। हजुर,
हामी यहाँबाटै जान्थ्यौँ त्यति बेला। अब हाम्रो पालामा त्यो राख्ने, रुममा राख्ने, प्यारेन्ट्ससँग बस्ने समय थिएन।
त्यति बेला अब हाम्रै टाइममा थिएन।
अब यो त भर्खर भर्खर सुरु भएको तपाईँको। हामी बिहान 5 बजी हिँड्नुपर्ने यहाँबाट, 5 बजी हामीलाई पुऱ्याउने ल्याउने यही थिएन, चलनै थिएन त्यति बेला। हामी 5 बजी अब केटकेटी अवस्था त्यति बेला त यहाँबाट चाहिँ हामी आफै जान्थ्यौँ हिँडेर जङ्गलको बाटो।
5 बजी हिँडेर स्कुल पुग्नुपर्ने 9, 9:30।
9, 9:30मा यहाँबाट चाहिँ छिटै पठाउँथ्यो त्यति बेला आमा बाबाले, किनभने अब केटकेटी खेल्दा ओर्दा तपाईँको सिधै हिँड्यो भने 1.5 घन्टाको बाटो हामीलाई 3 घन्टा पनि लाग्थ्यो, कोही बेला 11 बजीतिर पनि पुग्थ्यौँ त्यो समयमा।
स्कुल भ्याइन्थ्यो भनेपछि स्कुल भ्याइन्थ्यो होइन।
भ्याइन्थ्यो भ्याइन्थ्यो।
तपाईँले प्राथमिक पाठशालाबाट त्यो शिक्षा आर्जन त्यहाँबाट मकैबारीबाट गर्नुभयो। तपाईँले कुन कक्षासम्म चाहिँ मकैबारीसम्म गर्नुभयो तपाईँले?
मैले मकैबारीसम्म 4सम्म, त्यहाँबाट चाहिँ 5देखि चाहिँ म फेरि पङ्खाबारी गएँ।
पङ्खाबारी अझ टाढो थियो।
अझ टाढो। अब तपाईँको यहाँ हामी मकैबारी जति पुग्नु लाग्छ त्यहाँबाट पनि फेरि त्यति नै लाग्छ उँधो झर्नु।
पङ्खाबारी चाहिँ तपाईँले आमा, यहाँबाट मकैबारी लगभग लगभग पनि 2-3 घन्टा लाग्यो
1.5 घन्टा राखिदिनु, त्यहाँबाट फेरि 1.5 घन्टै लाग्छ ओह्रालो ओह्रालो छँदैछ।
ओह्रालो। अब आएको त टाइम अझै छँदैछ,
अब त्यति बेला राख्ने खै हामीलाई बस भन्दा पनि बस्नु पनि मन लाग्थेन त्यति बेला, घरै आउनु त्यो एक प्रकारको थियो त्यति बेला।
घरै आउनु मन पर्थ्यो होइन। त्यति बेला त अब केटाकेटी अब एउटा उयसले गर्दा पनि होला, अवस्था व्यवस्थाको हामी नोकर हो नि त होइन, त्यो हिसाबले गर्दाखेरि हामीले गर्नुपर्छ भन्ने पनि, तर त्यति बेलाको केटाकेटी अलिकति चङ्गा जस्तो पनि हो, गयो है,
हजुर हजुर हजुर। हो, एकदम एकदम। हामीलाई अनि त्यस्तो हिँड्थ्यौँ र पनि केही जस्तो लाग्थेन। अहिले त्यति अब हामी जहीँ हिँड्छु भन्दा पनि, जहीँ जानुपर्छ भन्दा पनि गाह्रो लाग्दैन हामीलाई। अहिलेको नानीहरूलाई धेरै सुविधा भएर आयो, अब स्कुलकै छेउमा रुम, आमा बाबाको साथमा। हामी त त्यति बेला त्यो थिएन। यहाँबाट 3 घन्टा आउँदा कोही बेला तपाईँको यो विन्टर सिजनमा त रातै पर्थ्यो, धमक्कै नै हुन्थ्यो कोही बेला।
रातै पर्थ्यो होला है। खोज्नु आउँथ्यो तपाईँलाई कहिलेकाहीँ?
अब त्यस्तो चाहिँ छैन होइन हामीलाई खोज्न त्यति बेला त। खै अब हाम्रो आमा बाबा पनि कामकै व्यस्तताले हो कि अब आर्थिक अवस्थाकै कारणले हो कि खै हामी त खै त्यो खोज्ने ल्याउने पुऱ्याउने तातो चिसो तपाईँको त्यस्तो थिएन नि।
हजुर, चङ्गा जस्तो उडी गयो, चङ्गा जस्तै फेरि आयो, फेरि लट्टामा आइपुग्यो है।
चङ्गा जस्तो उड्यो घर आइपुग्यो। एकदमै
त्यो तपाईँलाई म एउटा सानो प्रश्न गर्न चाहेँ होइन। अब अहिलेको यो जुन चाहिँ हाम्रो बालबच्चा केटाकेटी छ, अनि तपाईँ हाम्रो हाराहारी एउटै उमेर हो, अब तपाईँको नजरियाबाट के फरक पाउनुहुन्छ अहिले, कति चेन्ज भइसक्यो क्या अब तपाईँको गाउँमै हेरौँ, के भन्नुहुन्छ यसमा?
धेरै धेरै चेन्ज भयो। हाम्रो जुन हामीले बितायौँ धेरै चेन्ज, अब धेरै भन्न सकिन्छ। यहाँ त
केटाकेटी देखिँदैन अहिले है,
केटाकेटी देखिँदैन तपाईँको आफ्नो आफ्नो। त्यति बेला त यहाँ परदेश जाने चलनै थिएन नि तपाईँको, सबै केटा बुढो पाकादेखि गाउँमै हुन्थ्यो। खै त अब अहिले परदेशै जान्छ, आर्थिक अवस्था त्यस्तै छ। त्यति बेला खै कोही परदेशै जान्थेन र पनि खाइरहेको थियौँ, रमाइरहेको थियौँ। अब हुनु त अहिलेको आधुनिकतासँगै सबैको इच्छा बढेर जान्छ, बढेर पनि जान्छ, कमाउनु पनि पर्छ।
इच्छा पनि हो है।
अहिले त्यो समय पनि छैन, तर परिवर्तन चाहिँ धेरै परिवर्तन भयो तपाईँको अब शिक्षादेखि लिएर। त्यो हामीले पढ्ने बेला कोही पढेको थिएन, फर्स्ट नानीहरू हामी थियौँ होला सायद यो गाउँकोबाट।
तपाईँहरू हो सायद है।
अहिले त धेरै नानीहरू पढ्ने भइसक्यो।
अब यो बातचितको हामी अलि अन्ततिर आइसक्यौँ होइन।
अनि तपाईँलाई अब म यो गाउँको बारेमा होइन, तपाईँले आफ्नो कस्तो दृष्टिकोण राख्नुहुन्छ र गाउँवासीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब मेरो चाहिँ एउटै चाहना हो, यही गाउँमा बसौँ, यही गाउँमा हुर्क्यौँ। हाम्रो बाबा यसमा हाम्रो बाबाले जति गरिदिनु भयो, अग्रजहरूले बाउबाजेले जति यही माटोमा गरिदिनु भयो, आज अबको दिनहरू त पहिलाको जस्तो त्यो खुकुरीले बलले चल्ने छैन।
हजुर, बाउबाजेले है।
अबको त पढे लेखाइको भाइ बहिनीहरू छन्, केही विकास होला, त्यही आशले त अहिलेसम्म हामी बस्यौँ।
हजुर हजुर,
अब हजुर सानै विकास होस् तर यही माटोमा होस्, यही ठाउँमा होस्, हामी टुट्नु नपरोस्, यो जुटेरै बसौँ भन्ने अब सबैलाई एउटा सल्लाह भनौँ, एउटा सन्देश भनौँ।
एउटा झिनो आँस नै काफी छ नि त होइन? होस्, कतै चाहिँ नजाउँ। हजुर, र सन्देश भनौँ होइन, तपाईँको एउटा अब गाउँमा हुर्किए बढेको कारणले गर्दा गाउँप्रति एकदमै लगाउ छ, त्यही हिसाबले तपाईँले यो भन्नुभयो।
हजुर एकदमै एकदमै,
एकदमै कति राम्रो कुरा गर्नुभयो। हामी एउटा झिनो आशा नै बाँच्ने सहारा हो नि त है,
हजुर एकदम एकदम। आशा बिना त अब बाँच्ने त सहारै छैन नि अर्को।
साह्रै छैन है। हजुरलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अनि फेरि आउँदो दिनहरूमा हामी भेट्न पाऊँ। अनि तपाईँले जुन चाहिँ चाहना राख्नुभएको छ आफ्नो गाउँप्रति होइन, अनि यो गाउँमा त्यस्तो अब प्राकृतिक आपदाहरू पनि केही नआओस् होइन, फलोस् फुलोस्, राम्रो भएर जाओस् होइन।
हजुर हजुर
सो यति भन्दै म हजुरसँगको यो सानो बातचित यहीँ समाप्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद हाम्रो निम्तोमा भाइलाई है, धेरै धन्यवाद।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ।